नमस्कार यहाँहरू सबैलाई, म मेरो युट्युब च्यानल रूप डिजिटल लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आज म गुगल एकाउन्ट कसरी खोल्ने हाम्रो कम्प्युटरमा, हाम्रो मोबाइलमा भनेर म देखाउन जाँदैछु। अनि एउटै गुगल एकाउन्ट बनाइसकेपछि हजुरहरूले सेम गुगल एकाउन्टलाई विभिन्न यसको एप्लिकेसनहरू जस्तो युट्युबमा, गुगल क्लासरुममा अनि गुगल ड्राइभमा, जिमेलमा यसको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् हामी हेरौँ यसलाई कसरी बनाउने। अहिले मैले मेरो मोबाइलको स्क्रिन सेयर गर्दैछु। यहाँनिर हजुरले देख्नुहुन्छ गुगल भन्ने एउटा आइकन। म त्यसमा गुगलमा क्लिक गरेँ। त्यसपछि यसको निम्ति यदि हजुरको मोबाइलमा यदि कसैले पहिल्यै क्रिएट गरिसकेको छ र अब फेरि नयाँ गर्नुपर्ने हो भने, अलरेडी छ भने राइट कर्नरमा गएर साइन इनबाट पनि जान सक्नुहुन्छ। जस्तो मैले यहाँनिर पहिल्यै बनाइसकेको थियो र फेरि म बनाउँदैछु। हुनसक्छ यो हजुरले आफूले नबनाए पनि कोही मार्फत बनाइसक्नु भएको छ, युज गरिरहनु भएको छ भने, अब आफै बनाउन लाग्नु भएको छ भने यो मेथड पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेँ। त्यसपछि एड एनदर एकाउन्ट भन्नेमा मैले यहाँ क्लिक गरेँ। अब हेर्नुहोस्, एड एनदर एकाउन्ट पछि हामीले एउटा इन्टरफेस क्रिएट एकाउन्ट भन्ने र साइन इनको दुइटैको हामीले त्यहाँ पाउन सक्छौँ। हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। यहाँ अहिले मोबाइलको तलपट्टि देख्नुहुन्छ क्रिएट एकाउन्ट भन्ने, अनि यसमा क्लिक गर्नुभएपछि यहाँ माइसेल्फ या बिजनेस भन्ने देख्नुभयो। एउटा तरिका यहाँबाट, अब म फेरि ब्याक भएँ। र अर्को तरिका सिम्पली हजुरहरूले जस्तो गुगलमा यसरी गरिसकेपछि यहाँनिर गएर गुगलमा सर्च गर्नुहोस् क्रिएट एकाउन्ट भनेर। जस्तो मैले क्रिएट गुगल एकाउन्ट अघि पनि गरिसकेको थिएँ, त्यही भएर यहाँ मैले प्रेस गरेँ क्रिएट गुगल एकाउन्ट, या हजुरले साइन अप गुगल एकाउन्ट भनेर टाइप गर्न सक्नुहुन्छ। अनि क्रिएट your Google एकाउन्टमा यहाँनिर प्रेस गरेँ। त्यसपछि अघिको जस्तै फेरि सेम इन्टरफेस नयाँ बनाउनको निम्ति या साइन इन गर्नको निम्ति हजुरले पाउनुहुन्छ आफ्नो मोबाइलमा। हेर्नुहोस् है, यसले यहाँनिर देख्नुभयो क्रिएट एकाउन्ट अलरेडी बनाइसक्नु भएको छ भने हजुर यहाँनिर इमेलमा क्लिक गरेर साइन इन गर्न सक्नुहुन्छ। तर हामी अहिले नयाँ बनाउने कुरा गर्दैछौँ, त्यही भएर क्रिएट एकाउन्टमा त्यसपछि माइसेल्फ या बिजनेस भन्दा माइसेल्फ, आफ्नो इन्डिभिजुअलको लागि माइसेल्फ मैले रोजेँ। अब माइसेल्फ पछि यहाँनिर हजुरले दिनु पर्यो आफ्नो नाम। जस्तो यहाँनिर नाम दिँदैछु म नलिना श्रेष्ठ, नलिना श्रेष्ठ भनेर दिएँ। अनि नेक्स्ट गर्नु पर्यो। नेक्स्ट गरेँ। अनि त्यसपछि यहाँनिर अहिले उसले चाहिँ भेरिफिकेसन कोड सोधिरहेको छ। यो नसोध्न पनि सक्छ है, यो सोध्न पनि सक्छ। यदि हामीले धेरै एउटै मोबाइलबाट चलाएका छौँ भने यसले चाहिँ यसरी भेरिफिकेसन कोड सोध्न पनि सक्छ। र अन्यथा यो बेलामा यसले आफै पनि जुन मोबाइलको जुन नम्बरबाट चलाउँदै हुनुहुन्छ त्यो नम्बरलाई उसले अटोमेटिक रूपमा एक्सेप्ट गर्छ। जस्तो यहाँनिर मैले अब आफ्नो फोन नम्बर यहाँनिर राख्नु पर्यो, या कुनै पनि नम्बर, कुन नम्बरबाट हजुरले त्यसलाई बनाउन खोज्नुहुन्छ त्यो नम्बर यहाँनिर राख्नुहोला। हुन्छ है, नेक्स्ट गरेँ फेरि। अनि अब मैले यहाँनिर एउटा कोड जुन चाहिँ मेरो यो नम्बरलाई भेरिफाई गर्नको निम्ति गुगलले पठाउनेवाला छ, त्यो नम्बरलाई मैले यहाँ वेट गर्दैछु। हेर्नुहोस्, यो कहिलेकाहीँ चाहिँ यसले अलिक टाइम लिने गर्छ है। भएन भने फेरि ट्राई अगेन गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। फेरि confirm that you are not a robot भन्दैछ, हो उसले आफै लिइसक्यो त्यो। मैले फेरि त्यो गरेँ यो, तर उसले के गर्यो, यो नम्बर ऊ आफै लियो है। मैले इन्टर गर्नै परेन किनकि यो सेम नम्बर यो नम्बरमै भएको मोबाइलमा भएको भएर त्यसैले हामीले केही इन्ट्री गर्न परेन। तर याद गर्नुहोस्, हजुरको मोबाइलमा भर्खर भर्खर दुई चारवटा यसरी एकाउन्ट खोल्दै हुनुहुन्छ भने यो नसोध्न पनि सक्छ। अनि अहिले मैले यहाँनिर दिनु पऱ्यो, डेज दिन पऱ्यो। अब डेजको मतलब हजुरको डेट अफ बर्थ यहाँनिर 28 अनि मन्थ 4 भने चाहिँ अप्रिल अनि 1998, सरी 2002 यसरी दिन पर्यो। तर याद गर्नुहोस्, हजुरको एज कम्तीमा 13 वर्ष पुगेको हुन पर्यो या 13 वर्षभन्दा माथि जानुपर्ने हुन्छ। 13 वर्षभन्दा कम उमेरको हो भने हजुरहरूले आफ्नो प्यारेन्ट्सको अन्डरबाट चलाउनु पर्ने हुन्छ। र त्यसरी चलाउँदाखेरि एउटा डिभाइसमा त्यो एकाउन्ट बाहेक, आफ्नो बच्चाको एकाउन्ट बाहेक अरू कुनै पनि एकाउन्टहरू चलाउन सकिँदैन। त्यही भएर हामीले यहाँनिर यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। अहिले मैले यहाँ जेन्डर रोज्नु पर्यो, फिमेल, त्यसपछि नेक्स्ट। अब हेर्नुहोस्, यसले यहाँ के सजेसन गरिरहेको छ कि यसको लागि सुटेबल के हुनसक्छ युजर आइडी भनेर, नलिना 032 हुनसक्छ या श्रेष्ठ नलिना 806 हुनसक्छ भन्दैछ। तर म के गर्छु, यहाँनिर क्रिएट your own Gmail एड्रेसमा गर्छु। म तल्लो चाहिँ म आफ्नै तरिकाले बनाउँछु भनेको मैले यो। अब यहाँनिर मैले एउटा चाहेको युजर नेम इन्ट्री गर्नु पर्यो, जस्तो नलिना श्रेष्ठ गर्दा के हुन्छ हेर्नुहोस् यहाँ। नेक्स्ट, उसले के भन्यो, that user name is taken, पहिले कसैले लिइसक्नु भएको छ भनेपछि मैले चेन्ज गर्नु पर्यो। अब यसमा एउटा विभिन्न विकल्प हुनसक्छ, जस्तो नलिना डट श्रेष्ठ पनि हुनसक्छ, नलिना डट श्रेष्ठ यो पनि लिइसकेको छ भने अब मैले त्यो डटलाई हटाएर या त या डट मैले सँगै राख्न पनि सक्छु। अब हेर्नुहोस् है, ल नलिना हटाएँ, डट हटाएँ मैले, नलिना श्रेष्ठ। मेरो आफ्नो डेट अफ बर्थ या कसैको डेट अफ बर्थ यसरी दिन सकिन्छ हामीले, 4/28, हजुरको आफ्नो date of birth 4 month 28 days भनेर दिनुहोस्, या कुनै पनि ऱ्यान्डम नम्बर हजुरले दिन सक्नुहुन्छ फेरि है। अहिले यसले एक्सेप्ट गरेको छ, तर हजुरको डेट अफ बर्थबाट मिलाएर राख्नुभयो भने बुझ्न सजिलो हुन्छ भनेर हो याद गर्न। अब यहाँ पासवर्ड दिनुहोस्। पासवर्ड दिने बेलामा एटलिस्ट 8 क्यारेक्टर्स हुनु पऱ्यो, डिजिट हुनु पऱ्यो, अनि अल्फाबेटहरू क्यापिटल स्मलहरू अनि डिजिटहरू मिसाएर दिनुभयो भने राम्रो। जस्तो म सुरुको अहिले म क्याप्सलाई गर्छु पहिला, OUR our, सबै देख्न चाहनुहुन्छ भने यो आईको जुन आइकन छ त्यसलाई यसो प्रेस गर्नुहोस् अनि देख्नुहुन्छ our environment है, our environment, अनि एउटा सिम्बल पनि हाल्नुहोस्, ह्यास डिजिट पनि हालिदिनुहोस्, अझै राम्रो, our environment hash 23। अनि फेरि यसलाई अब क्यापिटलमा फेरि our environment, our environment, अनि अहिलेको जस्तै फेरि ह्यास 23 मैले दिएँ। अब नेक्स्ट गरेँ। हजुरले बुझ्दै हुनुहुन्छ पक्कै पनि। अब हेर्नुहोस् यहाँनिर रिभ्यू your account info भन्दैछ नलिना श्रेष्ठको, नलिना श्रेष्ठ 424@gmail.com, यो चाहिँ हाम्रो अहिले नयाँ गुगलको एकाउन्ट बनेको छ। अब नेक्स्ट गरौँ। त्यसपछि जब हामीले यहाँनिर एग्री गर्छौँ त्यसपछि हाम्रो यो आइडी रेडी भयो। अब आई एग्रीमा गरिसकेपछि यो गुगल एकाउन्ट अब तयारी भइसकेको छ। अनि यसले आफ्नो केही सर्भिसहरू यहाँनिर देखाउन सक्छ, देखायो भने त्यसलाई एक्सेप्ट गरिदिनुहोस्। अनि त्यसपछि आफ्नो एकाउन्टमा जिमेलमा गएर यसले एउटा welcome message पठाएको हुन्छ, त्यसलाई फेरि भेरिफाई गरिदिनुहोस् एकपटक। हेर्नुहोस्, गुगल सर्भिस भन्यो उसले, मैले एक्सेप्ट गर्न पर्यो। त्यसपछि यो एकाउन्ट आउँछ, यसले विभिन्न यसको सर्भिसहरू देखाउन सक्छ। अहिले हामीलाई अब यो अरू बढी चाहिएन यसको। अहिले म डाइरेक्ट होम स्क्रिनमा गएँ फेरि, किनकि मैले यसलाई अब एकाउन्टलाई मैले भेरिफाई गर्नुपर्ने छ। त्यसै भएर म एप्समा गएँ। त्यसपछि म अब यहाँनिर जिमेलमा खोल्दैछु। जिमेल है, हजुरको पनि जिमेलमा खोल्नुहोला। अनि जिमेलमा गइसकेपछि यहाँनिर अब जस्तो म यहाँनिर ब्याक भएर हेर्नुहोस् है, यहाँनिर यो प्राइमेरीको यता छेउमा तिनवटा लाइन देख्नुभएको छ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँनिर क्लिक गरिसकेपछि अब हेर्नुहोस् यहाँनिर नलिना श्रेष्ठ भन्ने देख्नुभयो, त्यसलाई चाहिँ त्यो नामलाई आइडीलाई हजुरले प्रेस गर्नुहोस्। अब त्यसपछि यहाँनिर एउटा इमेल हजुरले देख्नुभयो, "Finish setting up your new Google account" भन्ने, यसलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि हजुरले एउटा welcome message पाउनुहुनेछ। त्यसको मतलब हजुर अब यो चलाउनको लागि रेडी हुनुहुन्छ। हाई नलिना भन्ने देख्नुभयो, "Welcome to Google, your new account comes with access to Google products" भन्ने। यसरी हजुर अब यो एकाउन्ट चलाउनुको निम्ति रेडी हुनुहुन्छ भन्ने यसले जनाउँछ है। अब यस्तो तरिकाले हामीले गुगलको एकाउन्ट तयारी गर्न सक्छौँ। तर याद गर्नुहोला, कुनै बेलामा हजुरको एकाउन्ट यदि चाहिँ एकाउन्टमा त्यो अटो सिङ्क भन्ने चाहिँ छैन भने फेरि यसले काम गर्दैन फेरि एकाउन्टले। त्यसको निम्ति के गर्नु पर्यो? त्यस्तो इनकेस रहेछ भने सेटिङमा गएर, यहाँनिर यसको सेटिङमा गएर अनि त्यसपछि यहाँनिर के देख्नुहुन्छ? यहाँ मोरमा हेर्नुहोस्, मोरमा होइन, ल ठिक छ, यसको सेटिङमा गएर हजुर एकाउन्टमा जानुहोस्। यहाँनिर एकाउन्ट देख्नुभयो हजुरले, एक्सेसिबिलिटीको तल एकाउन्टमा क्लिक गर्नुहोस्। एकाउन्टमा क्लिक गरिसकेपछि यहाँ मोर भन्ने आउँछ यहाँनिर मोर। त्यसपछि यहाँ डिसेबल अटो सिङ्कको मतलब यहाँ अलरेडी यो चाहिँ इनेबल छ। यदि यो जस्तो अहिले मैले डिसेबल गरिदिएँ भने, अहिले मैले डिसेबल ओके गरिदिएँ भने अब के हुन्छ भने हजुरले नयाँ बनाउनु भएको एकाउन्ट चाहिँ यसमा काम गर्दैन फेरि। अनि त्यसपछि त्यसलाई सिङ्क गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ मोरमा गएर त्यस्तो समस्या भयो भने इनेबल अटो सिङ्क भन्ने चाहिँ हजुरले क्लिक गर्नुहोस्, इनेबल अटो सिङ्क यहाँनिर, अनि त्यसपछि ओके गर्नुहोस्। अब यो मेथड चाहिँ फेरि मोबाइल अनुसार अलिकति फरक चाहिँ, इन्टरफेस अलिअलि फरक हुनसक्छ, तर काम चाहिँ उही नै हो। यस्तो तरिकाले अहिले मेरो एकाउन्ट अब कुनै पनि एप्लिकेसन चलाउनको निम्ति अब रेडी छ। हस् त, हजुरले बुझ्नुभयो भन्ने मैले ठुलो आशा गरेको छु। अनि यसलाई हेरिकन हजुरले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि नयाँ नयाँ भिडियोहरूको निम्ति त्यो बेल आइकनमा पनि प्रेस गरिदिनु होला। र फेरि पनि हामी अरू भिडियोहरूमा भेट हुने नै छौँ। हस् त, आजलाई बिदा।